गत चैत्र 15 गते भएको राजावादीको प्रदर्शनमा भएको हिंसात्मक घटनाको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आलोचना, अराजक तोडफोड, आगजनी जस्ता कुरा अब स्वीकार्य नहुने भन्दै देशलाई संविधान र कानून बमोजिम अगाडि बढाइने भनाई। आगामी वर्षको बजेट बनाउँदा अहिलेको आवश्यकता अनुसार नीति र योजना आउने प्रतिबद्धता व्यक्त। इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले माओवादी र आफूलाई बदनाम गर्न खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गुनासो। माओवादी र विशेष गरी आफूहरूलाई 17,000को हत्यारा भनेर नकारात्मक भाष्य बनाउने कोसिस भइरहेको तर्क। युद्धको नेतृत्व आफूले गरेकाले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा आफूले लिन्छु भनेको जिकिर। संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनिसकेको अवस्थामा शान्ति प्रक्रिया सुरक्षित स्थानमा पुग्नुमा यसको मुख्य भूमिका माओवादीको रहेको दावी। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथका विषयमा यसअघि दिएको अभिव्यक्तिको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा खण्डन। आफूले गलत सूचनाको आधारमा बोलेको भन्दै आदित्यनाथ दिल्लीको दूतावासमा पुगेको नभई नेपाली राजदूतले आदित्यनाथलाई भेट्न जाँदा राजाको पक्षमा नरहेको बताएको स्पष्ट। बीपीको नामबाट स्थापना भएको सहकारीले कुनै पनि प्रकारको बदनाम हुने काम नगर्नेमा विश्वास व्यक्त। दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारकै कारण मुलुकमा स्थायित्व कायम भएको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। राजनीतिक विचारविहीनहरूले आन्दोलनको नाममा गरेको अराजक सफल नहुने तर्क। प्रतिगामी तत्त्वहरू लुटपाट, तोडफोड, व्यक्ति हत्यामा लागेको बताउँदै झन अलोकप्रिय हुँदै गएको धारणा। 2084को निर्वाचन अगाडि नै संविधान संशोधन गर्नुपर्नेमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाको जोड। नेपाली कंग्रेस राष्ट्रिय पार्टी भएकाले मुलुकका अहिले देखेका समस्या समाधान गर्न पनि कंग्रेसले जिम्मेवारी निर्वाह गर्नुपर्नेमा जिकिर। संविधानमा रहेको निर्वाचन प्रणालीसँगै उपराष्ट्रपतिको भूमिका र जिम्मेवारी लगायतका विषयमा संशोधन गरेर जानुपर्ने भनाई। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघद्वारा शनिबार 11औं दिन पनि सडक प्रदर्शनलाई निरन्तरता। आफूहरूसँग भएका सहमतिकै आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै माइतीघर बबरमहल क्षेत्रमा सडक प्रदर्शन। विद्यालय शिक्षा ऐन जारी नभएसम्म कक्षा कोठामा नफर्कने भन्दै शैक्षिक हडताल जारी रहँदा देशभरका शैक्षिक गतिविधि ठप्प। अहिले जनतामा देखिएको असन्तुष्टिलाई समयमा नै सम्बोधन नगरे जटिलता उत्पन्न हुने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको तर्क। मुख्य प्रतिस्पर्धी एमालेसँग सहकार्य गरेर कंग्रेस सरकारमा गएको भन्दै सरकारलाई निरन्तर खबरदारी गर्नुपर्नेमा जोड। अहिले सुशासन कायम गर्न नसकेको र दण्डहीनता बढ्दै गएको भन्दै संविधान संशोधन वा पुनरावलोकनमा ढिलाइ गर्न नहुने भनाई। पूर्वी नवलपरासीको विनय खोलामा आएको बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग विरुद्ध विनय त्रिवेणी गाउँपालिका 1मा रहेको विनय खोलामा बाढी आउँदा डाइभर्सन बगाएको इलाका प्रहरी कार्यालय दुम्की बासका प्रहरी निरीक्षक राजप्रसाद तिमिल सिन्हाद्वारा जानकारी। अत्यावश्यक गाडीलाई होङ्सी सिमेन्ट उद्योग हुँदै दुम्की बासतर्फ बाटो प्रयोग गर्न आग्रह। खोलाको बहाव बढेकै कारण तत्काल डाइभर्सन बनाउन सम्भव नरहेको प्रहरीको भनाई। राजतन्त्रको बारेमा कुनै जानकारी नै नभएको नयाँ पुस्तालाई प्रयोग गरी भड्काउने काम गरेको गृहमन्त्री रमेश लेखकको टिप्पणी। जनतामा निहित सार्वभौमसत्तामाथि प्रहार गरेमा यसका विरुद्ध खरो उत्रिने चेतावनी। लोकतन्त्र जवाबदेहिता र उत्तरदायित्वपूर्ण शासन प्रणाली भएकाले यसको उपयोग सर्वसाधारण जनताले गर्न पाए मात्र फस्टाउन सक्ने दावी। नेपाली कंग्रेस बाहेक अन्य राजनीतिक दलहरूको अर्थनीति नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। नेपालको अर्थतन्त्रको उदारीकरण नेपाली कंग्रेसले गरेको जिकिर गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको उल्लेख। अन्तर्राष्ट्रिय रूपले अरूले गर्न नसकेका उपलब्धिहरू पनि नेपालले गरेको दावी। राजनीतिक दलहरूकै यथास्थितिवादीकै कारणले राजावादीको सक्रियता बढेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। राजतन्त्रले अहिलेको सङ्कट समाधान गर्न नसक्ने भन्दै नेपाली विशेषताको समाजवाद आजको आवश्यकता रहेको भनाई। पूर्वदेखि पश्चिमसम्म पुग्दा जनता आफ्नो पार्टीप्रति आकर्षित भएको भन्दै नेकपामा ध्रुवीकरणको सम्भावना रहेको जिकिर। सिद्धबाबा सुरुङ मार्ग निर्माण निर्धारित समयमा नै सम्पन्न हुने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता। सुरुङ मार्गको निरीक्षण गर्दै यो योजना समयमा नै सक्ने गरी निर्माण कार्य अगाडि बढाउन जोड दिइरहेको जिकिर। भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय, निर्माण कम्पनी लगायतका सम्बन्धित सबै निकायले चासोका साथ समन्वय गरिरहेको भनाई। काठमाडौँ महानगरपालिका 16मा अवस्थित ऐतिहासिक तथा धार्मिक स्थल बालाजु 22 धाराको मेला आजबाट सुरु। मेलामा पहिलो दिन शनिबार बिहानैदेखि स्नान गर्न र पूजा अर्चनाका लागि भक्तजनहरूको भिड र घुइँचो। 22 धाराबाट लगातार बगिरहेको शुद्ध पानीमा स्नान गरेमा शारीरिक र मानसिक शुद्धि हुने विश्वास।
चैत्र 15 गते तिनकुनेमा भएको घटनामा दोषी ठहरेका पूर्व राजालाई नागरिक जस्तै दण्डित गर्नुपर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। तिनकुनेको घटनाको सम्पूर्ण जवाबदेही पूर्व राजा ज्ञानेन्द्र शाह हुनुपर्ने तर्क। राज्यको तर्फबाट यथोचित छानबिन हुनुपर्ने भन्दै भ्रष्टाचार गर्ने एमाले हुनै नसक्ने जिकिर। पर्साको वीरगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा अवस्था तनावग्रस्त। हनुमान जयन्तीको शोभायात्रा निकाल्ने क्रममा छपकैया चोकमा दुई समूहबीच झडप हुँदा केही स्थानीय र प्रहरी घाइते, केही पसलहरूमा आगजनी समेत गरिएको प्रहरीको भनाई। शङ्कर प्रसाद पाण्डेको संस्मरणात्मक निबन्ध सम्झनाका फूलहरू सार्वजनिक। कास्की राज पाण्डे भागवत प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीद्वारा पाण्डेबाट लिखित निबन्ध संग्रह सम्झनाका फूलहरू विमोचन गरियो। प्रशासन व्यवस्थापनका विषयमा उल्लेख्य विषय पठनीय रहेको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता। 4 घण्टाभन्दा बढी समयसम्म चलेको बैठकमा युक्रेनी युद्ध अन्त्यसँगै समाधानका पक्षहरूको बारेमा कुराकानी भएको क्रेमलिनद्वारा पुष्टि। आफूमा लगाइएका सबै प्रतिबन्धहरू नहटेसम्म युक्रेनमा युद्धविराम नरोकिने रुसको संकेत। हङकङमा जारी 4 देशीय T20I cricket प्रतियोगिताको फाइनलमा नेपाल र कुवेत खेल्ने। शनिबार नेपाल र हङकङ बीचको समूहको अन्तिम खेल वर्षाले रद्द भएपछि दुवै टोलीले अङ्क बाँडे। खेलमा 2मा जित र 1 खेल नतिजाविहीन भएपछि 5 अङ्क जोडेको नेपालले समूहमा पहिलो हुँदै फाइनल खेल्ने पक्का गर्यो। नेपाल सुपर लिग NSL अन्तर्गत झापा FC र पोखरा थन्डर्सले अङ्क बाँडे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको पहिलो खेलमा झापा FC र पोखरा थन्डर्सले 1-1 गोलको बराबरी खेले। यो सँगै 5 खेलबाट 5 अङ्क पुर्याएको पोखरा चौथो स्थानमा उक्लिँदा झापा भने 4 अङ्कसहित छैटौं स्थानमा यथावत।